शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। उषा तामाङसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज २०७९ साल कार्तिक २८ गते सोमबार, नोभेम्बर १४ तारिक सन् २०२२, नेपाल सम्बत ११४३, मार्ग कृष्ण पक्षको षष्ठी तिथि। आज विश्व मधुमेह दिवस।
तपाईको भोट भविष्य छनोट।
मतदानका लागि अब ६ दिन बाँकी।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
मंगिर ४ को निर्वाचनका लागि ३ दिन सार्वजनिक विदाको सिफारिस। अस्थायी मतदाता 1,48,000। आचार संहिता नमान्नेलाई कार्यवाही गर्न निर्वाचन आयोगको निर्देशन।
स्थापित उम्मेद्वारलाई युवाको चुनौती। आर्थिक मुद्दामा राजनैतिक दलको प्राथमिकता कम। नेपालमै उत्पादन भएका दुईवटा औषधि गुणस्तरहीन, बजारबाट फिर्ता लिन निर्देशन।
950 सरकारी विद्यालयमा नर्स कार्यक्रम प्रभावकारी। थप 45 मेगावाट विद्युत निर्यातको स्वीकृति। नेपालको बैंकिङ प्रणालीमा रहेको प्रतिबन्धित भारतीय रूपैयाँ 6 वर्षमा पनि साटिएन।
इस्तानबुलमा विस्फोट हुँदा 6 जनाको मृत्यु, 81 घाइते। अमेरिकाको माथिल्लो सदनमा डेमोक्रेटिक पार्टीको बहुमत। बेलायतमा कर बढ़ाउने तयारी।
र पाकिस्तानलाई हराउँदै आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डलाई। फ्रेन्च लिग 1 फुटबलमा पीएसजीको जित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा चर्चा चुनावको, विचार मतदाताको।
राजनैतिक दलका शीर्ष नेता आफ्नो लागि पनि र दलको लागि पनि मत माग्नुपर्ने दोहोरो दबावमा छन्। झनै निर्वाचन क्षेत्र फेरिरहने नेतालाई त नयाँ ठाउँका मतदाताको मन र मत जित्न सजिलो छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार बनेपछि चर्चामा रहेको गोर्खा 2 को चुनावी हिसाब किताब कस्तो छ त?
गोरखा पालुङटारका खोप प्रसाद कणेल 2051 सालतिरका पुष्पकमल दाहाल प्रचण्डको हुलिया अहिले पनि सम्झिरहनु भएको छ। त्यसबेला सशस्त्र संघर्षको तयारीमा रहेको माओवादीका शीर्ष नेताको बैठक कणेलकै घरमा बसेको थियो।
लवाई खवाई चाहिँ सामान्य नै थियो। खाने मेरै घरमा जे पाएको थियो त्यही खाने हो।
गोर्खाबाटै राजनैतिक जीवनको सुरुवात गरेको दावी गर्ने प्रचण्ड चौथो पटक संसद छिर्ने अभिलाषा बोकेर यसपालि चितवनबाट गोर्खा 2 उक्लनु भएको छ। तर 10 वर्ष लामो द्वन्द्वको बेला गोर्खालीको मनमा लागेको घाउ पुर्नुपर्ने सबैभन्दा ठूलो चुनौती उहाँलाई छ। नागरिक समाजका अगुवा यदुप्रसाद अधिकारी।
द्वन्द्व पीडितहरूको लागि उहाँले मलमपट्टि लगाउनुपर्छ। राज्य पक्षबाट पनि क्षति भए, विद्रोही माओवादीबाट पनि धेरै क्षति भए, मलमपट्टि लगाएर उहाँहरूले चाहिँ नमुना देखाउन सक्नुपर्छ।
यसअघि डाक्टर बाबुराम भट्टराईलाई 3 पटक सांसद बनाएको गोर्खासँग विकासका अपेक्षा पनि उत्तिकै छन्।
मेरो नाम जानुका देवी कुमाल। कुमाल वर्गहरू धेरै बस्ती छ। हाम्रो इच्छा पूरा भएको पनि छैन। गाडी तर्ने पुलको एकदम अत्याधिक आवश्यकता छ। सिँचाइ छैन।
प्रचण्ड सुरक्षित निर्वाचन क्षेत्र खोज्दै गोर्खा पुगेको कुरा छर्लङ्गै छ। गोर्खा 2मा अघिल्लो पटक बाबुराम भट्टराईलाई सघाएको नेपाली कांग्रेस यसपटक प्रचण्डको सारथी बनेको छ, जसले कांग्रेसका मतदातालाई न्याय नगर्ने कतिपय स्थानीय कार्यकर्ताको दुखेसो छ। तर गोर्खा 2बाटै प्रदेशसभा सदस्य पदका उम्मेद्वार रहेका कांग्रेस नेता सुरेन्द्र पाण्डे कार्यकर्ताको भनाई जायज भए पनि गठबन्धन राष्ट्रिय आवश्यकता रहेको दावी गर्नुहुन्छ।
राजनीतिक रूपमा निश्चय पनि फरक पार्छ होइन, व्यक्तिगत रूपमा त्यसको प्रत्यक्ष असर कसैलाई परेको छ भने त मलाई नै परेको छ। तर मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँकै मार्फत पनि र सार्वजनिक रूपमा पनि मैले भनिरहेको छु, त्यो मुलुकको चाहिँ नि एउटा बृहत्तर हित र यो ठूलो एचिभमेन्टको लागि अब कुनै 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 एउटा क्षेत्र, दुईटा क्षेत्र, एउटा व्यक्ति, दुईटा व्यक्ति भिक्टिम त हुन सक्छ।
6 महिना अघिको स्थानीय तहको चुनावमा वडा अध्यक्षले पाएको मतको हिसाब हेर्दा गोर्खा 2मा माओवादी पहिलो दल हो। त्यसमा दोस्रो दल कांग्रेसले पनि सघाउँदा प्रचण्डलाई चुनाव जित्न सहज रहेको अड्कल काट्नेहरू धेरै छन्।
खालि अब यो परिणामलाई एउटा असाधारण उचाइमा कसरी लैजाने भन्नेमा नै यहाँको जनता, यहाँका बुद्धिजीवी, पत्रकार सबै रहेको पाएको छु मैले।
तर स्थानीय चुनावमा पाएको मत कम भए पनि एमाले उम्मेद्वार अब्दुस मियालाई युवा मतदाताको भरोसा छ।
जसरी सचेत काठमाडौँले युवा नेतृत्व छान्यो, त्यसै गरेर सचेत गोर्खाले युवा नेतृत्व छान्छ। मङ्सिर 4 गते पछाडि यो नतिजा देखिन्छ।
प्रचण्डलाई गोर्खा 2 नयाँ ठाउँमा आफूलाई प्रमाणित गर्ने अवसर र चुनौती दुवै छ। अनि मियाको राजनीतिक यात्राका लागि पनि यो निर्वाचन महत्वपूर्ण खुट्किलो हुने देखिन्छ। गोर्खाबाट फर्किएपछि राजन रुचाल, CIN, Kathmandu.
चुनाव नजिकिएसँगै सबै वर्ग समुदायका नागरिकले आफ्नो क्षेत्रका लागि आवश्यक मागहरू राखिरहेका छन्। आफ्नो क्षेत्र तथा वर्गको उत्थानको आवाज पनि उनीहरूले उठाइरहेका छन्। तर बालबालिका र उनीहरूको अधिकारका लागि आवाज उठाइरहेकाहरूको गुनासो पनि आइरहेको छ।
अहिले उम्मेद्वारहरूले विकास गर्ने भन्दै बाटोघाटो, सड़क, पुल पुलेसोलाई महत्व दिएका छन्। घोषणा पत्रमा पनि यस्ता विषय प्राथमिकतामा छ। शिक्षा र बालबालिकाका विषय पनि नसमेटेका होइनन्, तर पर्याप्त नभएको बालबालिका तथा बालबालिकाका क्षेत्रमा काम गर्नेहरू बताउँदछन्। श्री बिन्दावासिनी मावि रोसी 9 कक्षा 9 का बबिता विक।
भौतिक पूर्वाधार विकास नै सबथोक हो भन्ठान्छन्। त्यसभित्र गुणस्तरीय व्यवहार, कुशल सिप विद्यार्थीहरूले प्राप्त गर्यो या गरेन भन्ने बारे पालिकाबाट होस् या केन्द्रबाट अनुगमन तथा निरीक्षणको पाटो फितलो भएको हो कि जस्तो मलाई लाग्छ।
सामुदायिक विद्यालयको गुणस्तर सुधार, बालबालिकाको सर्वाङ्गीण विकासको मुद्दा उम्मेद्वारले नउठाएका होइनन्, तर प्राथमिकतामा नपरेको बालबालिका बताउँदछन्। श्री पार्वती मावि कक्षा 8 बेथान्चोक 2 का छात्रा नितिशा तिमल्सिना।
यस चुनावको बेलामा सबैको समस्या सबैले सुनिदिने, तर हाम्रो समस्या चाहिँ कसले सुनिदिने? हाम्रो समस्याको पूर्ण रूपमा जिम्मेवारी शिक्षक शिक्षिका तथा अभिभावकले निभाउन सक्नु भएको छैन।
काभ्रेका सुगम ठाउँका केही विद्यालयमा शिक्षाको गुणस्तर राम्रै भए तापनि विकट ठाउँ महाभारत, खानीखोला लगायतका गाउँपालिकामा विविध असहजताका कारणले गर्दा गुणस्तरीय शिक्षाबाट बालबालिका ओझेलमा परेको बताउनुहुन्छ महाभारत 4 का एक छात्रा निमा वाइबा।
हामी गाउँमा पढेका विद्यार्थीहरू सदरमुकाममा भर्ना हुँदाखेरि दुई तीनवटा कक्षा घटाएर पढ्नुपर्ने बाध्यता छ।
अझै पनि महाभारत गाउँपालिकाका कतिपय विद्यालय पुग्नका लागि 4 घण्टासम्म हिँड्नुपर्ने बाध्यता रहेको छ। काभ्रेमा हाल आधारभूत तहमा 378 र माध्यमिक तहमा 149 गरी जम्मा 527 वटा सामुदायिक विद्यालय रहेका छन्। ती विद्यालयको शैक्षिक गुणस्तर सुधारको विषय उम्मेद्वारका प्राथमिकतामा परेका छैनन्। शोभा हुमागाई, CIN, radio Roshi, Kavre Palanchok.
मंगिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 3 दिन सार्वजनिक बिदा दिन निर्वाचन आयोगले सरकारलाई सिफारिश गरेको छ। 2, 4 र 5 मंगिरमा सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिदा दिन आयोगको प्रस्ताव छ। 3 मंगिर शनिबार पर्छ। केही दिन अघि नै आयोगले यस सम्बन्धी निर्णय गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकेको छ। बिदाबारे मन्त्री परिषदबाटै निर्णय हुनुपर्छ। गत 30 वैशाखमा सम्पन्न भएको स्थानीय तह निर्वाचनमा सरकारले मतदानको दिन मात्र बिदा दिएको थियो। यसैबीच निर्वाचन आयोगले 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको छ। उनीहरूले प्रतिनिधि सभाको समानुपातिकमा मात्रै मतदान गर्न पाउनेछन्। अस्थायी मतदान केन्द्रका मतदाता सूचीमा 1,48,000 अस्थायी मतदाता सूचीकृत भएका छन्। संघ प्रदेश र स्थानीय तहका कर्मचारी, तिनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागि आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। देशैभर 25,906 कैदी र बन्दी भए पनि मतदाता सूचीमा सूचीकृत नभएकै कारण मतदाता न्यून छन्।
निर्वाचनको प्रचार प्रसारका क्रममा नेताहरूले जथाभावी हेलिकप्टर प्रयोग गर्न थालेपछि संवेदनशील बन्न निर्वाचन आयोगले गृह मन्त्रालयलाई अनुरोध गरेको छ। चुनावी सभा तथा कार्यक्रममा भाग लिने नेताहरूले आफूखुशी हेलिकप्टरको प्रयोग बढ़ाएको उजुरी आयोगमा परेको भन्दै गम्भीर बन्न आयोगले अनुरोध गरेको हो। निर्वाचन आयोगमा भएको निर्वाचन आचार संहिता सम्बन्धी कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हेलिकप्टर प्रयोगको विषयमा गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनुभयो। निर्वाचन आचार संहिता अनुसार राजनैतिक दल, उम्मेद्वार, दलको भ्रातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोण सभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार गर्न कार्तिक 17 गतेदेखि मंगिर 1 गतेसम्म निर्धारण गरिएको हो।
मंगिर 1 गते रातिदेखि प्रचार प्रसार निषेधको शान्त अवधि शुरू हुने भएकाले यो अवधिमा प्रचार प्रसार स्थिर हुने कानूनी व्यवस्था रहेको छ। आचार संहिता पालना नगर्नेलाई कार्यवाही गर्न पनि निर्वाचन आयोगले निर्देशन दिएको छ। आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचनमा सहभागी हुने उपयुक्त वातावरण तयार गर्न पनि निर्देशन दिइएको छ। निर्बाध रूपमा प्रचार प्रसारको वातावरण सृजना गर्न आयोगले गृह मन्त्रालयको ध्यानाकर्षण पनि गराएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा युवावस्थामा मधुमेह बढ्दै जानुको कारण।
कार्बोहाइड्रेट जन्य खानेकुराहरू बढी खान्छौँ, जसको कारणले गर्दाखेरि त्यस्ता रोगहरू चाहिँ यङ मान्छेहरूमा धेरै भइरहेको हामीले देखेका छौँ।
नेपालमै उत्पादन भएका दुईवटा औषधि गुणस्तरहीन, बजारबाट फिर्ता लिन निर्देशन। 950 सरकारी विद्यालयमा नर्स कार्यक्रम प्रभावकारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा।
चुनावको दिन नजिकै आइसक्यो। कसरी भोट दिने भन्ने बारेमा तिमीहरूले नै केही जानेका छौ कि सिकाउनु पर्छ?
अह, थाहा छैन। तपाईँले त धेरै पटक भोट पनि हालेको, दिनदिनै रेडियोमा पनि सुन्नुहुन्छ। सिकाउनु न काका।
मंगिर 4, मतदान गर्ने तरिका पनि 4। ध्यान दिएर सुन है। परिचय पत्र लिएर मतदान केन्द्र जाने। मतदाता नामावलीमा नाम रुजु गराइसकेपछि बायाँ हातको बुढी औलाको नङ र मासुको बीचमा पर्ने गरी मसी लगाई माग्ने। सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह भएको पहिलो मतपत्रमा प्रतिनिधि सभाको उम्मेद्वारलाई मत दिने। स्वस्तिक छाप कुनै एक उम्मेद्वारको चुनाव चिन्हमा मत संकेत गरेपछि 1 नम्बरको स्टिकर टाँसेको मतपेटिकामा मतपत्र खसाल्ने।
ओहो, कति थरी पो हुँदो रहेछ त काका। अनि समानुपातिको भोट हाल्ने कसरी नि काका?
यो सानेलाई पनि कति हतार भएको, म त्यही त भन्दैछु। अब प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्र लिने है। त्यसपछि कुनै एक राजनैतिक दलको चुनाव चिन्हमा मत संकेत गर्ने र 2 नम्बरको स्टिकर टाँसेको मतपेटिकामा मतपत्र खसाल्ने।
ए, अब प्रदेश सभातर्फको पालो होइन काका?
धेरै हतार गर्ने होइन, म भन्दैछु त। प्रदेश सभाको उम्मेद्वारको निर्वाचनका लागि सेतो पृष्ठभूमिमा रातो रङको निर्वाचन चिन्ह भएको मतपत्र लिने। कुनै एक चुनाव चिन्हमा मत संकेत गरेपछि 3 नम्बरको स्टिकर टाँसेको मतपेटिकामा मतपत्र खसाल्ने। प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीका लागि सेतो पृष्ठभूमिमा कालो रङको निर्वाचन चिन्ह भएको मतपत्र लिने। कुनै एक राजनैतिक दलको चुनाव चिन्हमा मत संकेत गरेर 4 नम्बरको स्टिकर टाँसेको मतपेटिकामा मतपत्र खसाल्ने। कुरा बुझ्यौ नि होइन?
बुझ्यो काका।
अनि अर्को कुरा, मत संकेत गरिसकेपछि सही तरिकाले पट्याउन भने नभुल्नु है।
हस् काका।
अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैंगिक तथा यौनिक अल्पसंख्यकले भोट हाल्न प्राथमिकता पाइन्छ। निर्वाचन आयोग नेपाल। बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सम्बन्धी सूचना। देशको एकमात्र प्राविधिक विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतका वन विज्ञान संकायतर्फ बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2079 साल मक्सिर 11 गते राति 12 बजेसम्म अनलाइन भर्न सकिनेछ। साथै प्रवेश परीक्षा 2079 साल मक्सिर 17 गते बिहान 11 बजे हुनेछ। थप जानकारीको लागि www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
नेपाली कम्पनीले उत्पादन गरेको दुईवटा भिटामिनका औषधि कम गुणस्तरको भएको भन्दै औषधि व्यवसाय विभागले बजारबाट फिर्ता लिन निर्देशन दिएको छ। एक सूचना जारी गर्दै विभागले काठमाडौँ स्थित लोमस फार्मास्युटिकल्स प्रणालीले उत्पादन गरेको अस्भिटको ब्याच नम्बर AS 2121 tablet र रूपन्देही स्थित बायोगेन रेमेडिज प्रणालीले उत्पादन गरेको बायोखोल डी को ब्याच नम्बर BD 2104लाई बजारबाट फिर्ता लिन भनेको हो। बजार अनुगमनका क्रममा ती औषधिको नमूना परीक्षण गर्दा न्यून गुणस्तरको देखिएपछि यी औषधिको सिफारिश बिक्री वितरण तथा प्रयोग गर्न र नगराउन समेत विभागले अनुरोध गरेको छ। तर कम गुणस्तरीय औषधि बजारसम्म पुगेपछि विभागको कार्य सम्पादनप्रति नागरिकहरूले प्रश्न उठाएका छन्। सीआईएनसँगको कुराकानीमा विभागका पूर्व महानिर्देशक बाबुराम हुमागाईले नागरिकको स्वास्थ्यमाथि खेलबाड गर्ने उत्पादकलाई नियमानुसार कार्यवाही गर्नुपर्ने बताउनुभयो।
कम गुणस्तरको भइसकेपछि शीघ्र बजारबाट फिर्ता लिनुपर्छ, आम सर्वसाधारणमा त्यसको जानकारी गराउनुपर्छ। त्यो पक्ष असाध्यै कमजोर छ। सूचना निस्किसकेपछि पनि त्यो सूचना औषधि व्यवस्था विभागको वेबसाइटमा मात्रै रहने अहिले प्रचलन छ। त्यसले गर्दाखेरि आम सर्वसाधारण र औषधि सिफारिसकर्ताहरूमा यो पुगिसकेका हुँदैन। त्यसमा औषधि व्यवस्था विभागले तदारुकता जनाउनुपर्छ।
अब यो बजारबाट फिर्ता लिने कुरा जुन छ यो कति सम्भव छ त?
कति उत्पादन भएको हो, कहाँ कहाँ वितरण भएको हो, त्यो वितरण भएको ठाउँबाट अन्त कहाँ वितरण भएको छ भन्ने कुरा तुरन्त सक्रियता लिएर उत्पादनकर्ताले फिर्ता लिनुपर्छ। त्यसको अनुगमन गर्ने काम चाहिँ औषधि व्यवस्था विभागले गर्नुपर्छ।
जनसुरक्षित असरयुक्त औषधि र गुणस्तरीय औषधिको मात्र उत्पादन, निकासी र पैठारी, बिक्री वितरण तथा सेवन कार्यलाई व्यवस्थित बनाउने कार्य विभागको जिम्मेवारी अन्तर्गत पर्दछ। तर बजारमा कम गुणस्तरका औषधि कसरी पुग्यो भन्ने बारे खोजी गर्नुपर्ने सरोकारवालाको माग छ।
देशभरका 950 सरकारी विद्यालयमा विद्यालय नर्स कार्यक्रम प्रभावकारी भएको पाइएको छ। स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका अनुसार यो कार्यक्रम सबैभन्दा धेरै बागमती प्रदेशका 458 विद्यालयमा लागू भएको छ। प्रदेश 1 का 145 विद्यालय, मध्य प्रदेशमा 80, सुदूरपश्चिम प्रदेशका 27 र गण्डकी प्रदेशका 8 विद्यालयमा यो कार्यक्रम लागू भएको छ। महाशाखा मार्फत 232 विद्यालयमा नर्सको व्यवस्था गरिएको महाशाखाका प्रमुख प्राध्यापक गोमादेवी निरौलाले सीआईएनसँग बताउनुभयो। यो कार्यक्रम देशभर विस्तार गर्ने सरकारको लक्ष्य छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर। आर्थिक मुद्दामा राजनैतिक दलको प्राथमिकता कम शीर्षकमा नागरिक दैनिकमा सन्तोष पोखरेलले पोखराबाट खबर लेख्नु भएको छ। पोखरा मुगलिनको दूरी 90 किलोमिटर मात्र हो। यो दूरी पार गर्न अघिल्ला वर्षसम्म बढ़ीमा 3 घण्टा लाग्दथ्यो। अहिले यो मध्ये पोखरा आबु खैरेनी 82 किलोमिटर खण्ड विस्तार हुँदैछ। अहिलेसम्म पूर्वी खण्ड जामुने आबु खैरेनीमा मात्र काम भइरहेको छ। पश्चिम खण्ड जामुने पोखरामा अझै काम शुरू भएको छैन। एसियाली विकास ब्याङ्क एडीबीको सहुलियतपूर्ण ब्याज सहितको ऋण सहयोगमा पोखरा आबु खैरेनीसम्मको 2 लेन सड़कलाई विस्तार गरी 4 लेन फराकिलो र स्तरीय बनाउन थालिएको हो। 13 अर्ब 61 करोड़ रूपियाँको लगानीमा यो राजमार्ग विस्तार हुँदैछ। राजमार्ग विस्तार शुरू भएसँगै यो खण्डको सड़क यात्रा निकै झन्झटिलो बनेको छ। 3 वर्षमा काम सक्ने भनिए पनि 1 वर्ष अघि शुरू भएको राजमार्ग विस्तारले अहिलेसम्म ठोस गति लिएको छैन। दल तथा उम्मेद्वारहरूले आर्थिक मुद्दामा राजनैतिक दलको प्राथमिकता कम दिएको र आर्थिक गतिविधि उकास्न दलहरूले कहिल्यै चासो नदिएको व्यवसायीहरू बताउँछन्। संसद भवन निर्माणमा ढिलाइ शीर्षकमा सोही पृष्ठमा हिमाल लम्सालले खबर लेख्नु भएको छ। प्रतिनिधि सभाको मंगिर 4 गते हुने निर्वाचनबाट निर्वाचित भएर आउने नयाँ सांसदहरू तत्कालै सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनमा सर्न नपाउने भएका छन्। सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन निर्माणमा भएको ढिला सुस्ती र आलतालका कारणले निर्वाचित भएर आउने सांसदहरूले नयाँ भवनबाट कार्यकाल शुभारम्भ गर्ने अवसर नपाउने भएका हुन्।
कान्तिपुर दैनिकमा भावी प्रधानमन्त्रीको हस्तक्षेपकारी तयारीमा गगन शीर्षकमा कुलचन्द्र नेउपाने र ऋषिराम पौड्यालले खबर लेख्नु भएको छ। दुःख देखन्या को छन् र भोट दिनु, बाढ़ी पहिरोबाट विस्थापित 1700 परिवारलाई पुनस्थापना गर्न सरकारको व्यवस्था, पीड़ित परिवार ऋण काट्दै भारत पलायन हुँदै शीर्षकमा वसन्त प्रताप सिंहले बझाङबाट खबर लेख्नु भएको छ। थप 45 मेगावाट विद्युत निर्यात स्वीकृति शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा सुनिता कार्कीले लेख्नु भएको खबर छ। नेपाल विद्युत प्राधिकरणले थप 45 मेगावाट विद्युत भारत निर्यातका लागि स्वीकृति दिएको छ। भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले थप विद्युत निर्यातका लागि प्राधिकरणलाई स्वीकृति दिएको प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभएको छ। निर्यात भएको विद्युत इण्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री हुँदै आएको छ।
साझा खबरमा अब प्रश्नोत्तर श्रृंखला प्रस्तुत गर्दै हुनुहुन्छ स्नेहा कर्ण।
मेरो नाम रामचन्द्र भूषाल, कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 पिपरा। 2078 असोज 31 गते परेको विरल वर्षा र हावाहुरीबाट धान खेतीमा भएको क्षति नेपाल सरकारबाट क्षतिपूर्ति पाइन्छ भनेकोमा आजसम्म हाम्रो जिल्लामा किन आउन सकेन?
जवाफ दिँदै हुनुहुन्छ कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र।
क्षतिपूर्ति उहाँहरूले पाउने हो। यसमा जो वास्तविक पीडित हो, वास्तविक पीडितको मात्रै पालिकाहरूबाट आउनुपर्ने, त्यो धेरै जसोको झन्डै झन्डै अब 1.5-2 अरबको रकम चाहिँ क्षति भएको भन्ने आयो। त्यत्रो रकमको क्षति भएको अवस्था होइन भन्ने कुरा पनि आइरहेको हुनाले वास्तविक तथ्याङ्क के हो, वास्तविक क्षति भएको व्यक्तिहरूको नामावली र तथ्याङ्क पठाउनुहोस् भनेर हामीले भनेका छौँ।
कालीकोटको सानी त्रिवेणी गाउँपालिका वडा नम्बर 3 बाट नवीन देवकोटाले अहिलेसम्म पाठ्यपुस्तक नपुगेको भन्दै हाम्रो आईभीआरमा प्रश्न रेकर्ड गराउनु भएको छ। उहाँको प्रश्न सुनिसकेपछि सानी त्रिवेणी गाउँपालिकाको शिक्षा शाखाका प्रमुख मोहन वीर धामीले बाटो खराब भएकाले पाठ्यपुस्तक ढुवानीमा समस्या भएको भन्दै यो समस्या अबको 2-3 दिनमै समाधान हुने बताउनुभयो।
म दाङ लमही नगरपालिका वार्ड नम्बर 1 सुन्दरीबाट खिमबहादुर कुमार बोलिरहेको छु। लमही नगरपालिका अन्तर्गत सम्पूर्ण वडाहरूमा सामाजिक सुरक्षा भत्ता वितरण गरिसक्यो, तर 1 र 2 नम्बर वडामा हालसम्म सामाजिक सुरक्षा भत्ता वितरण हुँदैन, किन होला?
यस विषयमा हामीले लमही नगरपालिकाका एमआईएस अपरेटर आशिष चौधरीलाई सोधेका छौं।
अनलाइन सिस्टम इटिएफबाट पठाउँदाखेरि बैंकको खाता नम्बर नमिलेर हो कि के हो, 4-5 पटक रिजेक्ट भयो। सिस्टममा खै के गडबडी भएको थियो उहाँहरूको बैंकिङमा। सामाजिक सुरक्षा पैसा पठाउँछन्, त्यसको खातामा पैसा पठाउँदाखेरि इएफटी गर्दाखेरि पैसै नजाने के, पछिबाट अर्को खाता खोलेर अर्को खातामा चाहिँ गइसक्यो, चाहिँ अहिले चाहिँ वितरण भइरहेछ,
भनेपछि उहाँले अब बैंकमा गएर सिधै पैसा झिक्न पाउनुहुन्छ।
पाउनुहुन्छ।
म गङ्गादेव गाउँपालिका वडा नम्बर 3बाट हो। 19 साल स्थानीय चुनावमा मेरो उमेर नपुगेर चुनावमा मतदान हाल्न पाइन र अहिले 18 वर्ष भदौमा पुगेर यता आएँ। पहिले भरेको अनुसार मैले हाल्न पाउँछु कि पाउँदिनँ?
तपाईँको जिज्ञासामा रोल्पा निर्वाचन कार्यालयका निर्वाचन अधिकारी पदम डाँगी भन्नुहुन्छ।
मतदाता नामावलीमा दर्ता गर्नु भएको छ भने उहाँले पाइहाल्नुहुन्छ। यो मङ्सिरको 3 गतेसम्म पुग्या भए पनि पाइहाल्यो नि त। उहाँको नाम दर्ता गराएको भएको अहिले चाहिँ आइडी कार्ड अथवा भोटिङ कार्ड चाहिँ बनेको छैन, हामी जिल्लामा चाहिँ आयोगले पठाएको छैन। त्यसले गर्दा उहाँले अब नाम दर्ता भइसकेका भए उहाँले अन्य परिचय पत्र अथवा नागरिकता अन्य कुराहरू चाहिँ लिएपछि मतदान गर्न सक्नुहुन्छ उहाँले।
मेरो नाम उत्तम सिंह कार्की हो। म बैतडीबाट दशरथचन्द नगरपालिका 6बाट बोलिरहेको छु। शिक्षा नियमावली 76 सालको अनुसार विद्यार्थीको 12सम्म पढ्ने विद्यार्थीलाई फिस माफ भनिएको छ, तर यहाँ स्कुलमा फिस लिँदैछन्। एउटा सर्टिफिकेट लिँदा 10,310 र 12को सर्टिफिकेट लिँदा 10,300 रुपियाँ लिइराखेका छन् यहाँ कालिका माविमा।
तपाईँको गुनासो हामीले दशरथ चन्द नगरपालिकाको शिक्षा शाखाका प्रमुख हरिश प्रकाश भट्ट समक्ष राखेका छौं।
अहिले हामीले कक्षा 11 र 12 मा संघीय अनुदानबाट पर्याप्त मात्रामा स्रोत छुट्याउन सकेका छैनौँ। त्यसैले कहीँ कतै परीक्षा शुल्कहरू अलिकति लिइराखेको अवस्था छ, तर यो यति म्याक्सिमम शुल्क लिने भन्ने हाम्रो पोलिसी चाहिँ होइन। विद्यालयलाई नि शुल्क नउठाउन भनिएको छ। अब यसबारेमा मलाई जानकारी छैन। म एकचोटि के भएर रहेछ विद्यालयसँग बुझेर त्यसमाथि आवश्यक कारवाही गरौँला।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 646 मा फोन गरेर आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशको खबर। टर्कीको राजधानी इस्तानबुलमा विस्फोट हुँदा 6 जनाको मृत्यु भएको छ, अन्य 81 जना घाइते भएका छन्। विस्फोटमा मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको त्यहाँका संचार माध्यमहरूले उल्लेख गरेका छन्। इस्तानबुलमा रहेको एउटा किनमेल केन्द्रमा विस्फोट भएको बताइएको छ। बेलायतमा आवश्यक वस्तुहरूमा कर बढ़ाउने तयारी गरिएको छ। बेलायतका अर्थमन्त्री जेरेमी हन्टले भोलि जारी गर्ने नयाँ कर योजनामा पहिले भन्दा बढ़ी कर तिर्नुपर्ने प्रावधान ल्याउन लागि उल्लेख गरिएको छ। उहाँले आवश्यक वस्तुहरूमा कर बढ़ने प्रश्न पार्दै अबदेखि सबैले बढ़ी कर तिर्नुपर्ने पनि उल्लेख गर्दै आउनु भएको छ। बीबीसीका अनुसार अर्थमन्त्री जेरेमीले आगामी वर्षको बजेटमा $35 बिलियन कटौती गर्ने र $20 बिलियन राजस्व संकलन गर्ने लक्ष्य राखिएको उल्लेख गरिएको छ। र नेभाडा राज्यमा महत्वपूर्ण जीत निकालेसँगै डेमोक्रेटिक दलले अमेरिकाको माथिल्लो सदन सिनेटमा बहुमत कायम गरेको छ। निकै तीव्र प्रतिस्पर्धा देखिएको राज्यमा डेमोक्रेटिककी उम्मेद्वार क्याथरिन कोर्टेज मास्टोले रिपब्लिकन दलका उम्मेद्वार एडम ल्याक्सलटलाई पराजित गर्नुभयो। ल्याक्सलटलाई अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले समर्थन गर्नुभएको थियो।
साझा खबरमा अब खेल खबर। इंग्ल्याण्डले आईसीसी टी20 पुरूष विश्वकप क्रिकेटको उपाधि जितेको छ। अस्ट्रेलियाको मेलबर्नमा हिजो भएको फाइनल खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै इंग्ल्याण्ड दोस्रो पटक आईसीसी टी20 विश्वकप क्रिकेटको च्याम्पियन बनेको हो। फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मेन पीएसजीले फराकिलो जित हात पारेको छ। गैराती भएको खेलमा अक्से एफसीलाई 5-0 गोलले हराउँदै पीएसजीले जित हात पारेको हो। र इटालियन सिरी ए फुटबलमा इन्टर मिलानले जित हात पारेको छ। गैराती भएको खेलमा इन्टरले एटलान्टालाई 3-2 गोलले हराएको हो।
मधुमेहबाट जोगिनका लागि खानपान र व्यायाम जरुरी। रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
फुटबलको महायुद्ध जोसको यो खेल, 4-4 वर्षमा आउँछ यस्तो यो बेग। देशहरू अनेक छन्, सबको टिम फरक, हरेक टिमले यहाँ खेल्छ अब कडक। 32वटा देशका 32वटा टिम, सबैको एउटै विजय हुने ड्रिम। विश्वकप तहल्का मचाउँदै चारैतिर खैला भैला, कसको टिमले दामी खेल्छ, कसले गोल हान्छ पहिला। विश्वकप फुटबलको म्याजिक हेर्नुहोस् देशभरमा लाइभ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब मधुमेह र यसबाट जोगिने उपाय। केही वर्ष अघिसम्म उमेर बढ्दै जाँदा मधुमेह रोग लाग्छ भनिन्थ्यो, तर पछिल्लो समय युवा पुस्तामा मधुमेह देखिने क्रम बढ्दै गएको चिकित्सकहरू बताउँछन्। यसबाट बच्न खानपान र व्यायाममा सन्तुलन कसरी मिलाउने?
सर्लाही लालबन्दीका अचल आचार्यलाई 27 वर्षको उमेरमा मधुमेह देखियो। यो थाहा पाउँदा केही समय तनाव भए पनि खानपान र व्यायाममा ध्यान दिएका कारण 3 वर्ष बित्दा पनि उहाँको दैनिकी सामान्य छ।
अब यतापट्टि प्रेसर पनि हुन्छ, तनाव हुन्छ, अब एक्सर्साइज हुँदैन, अनि त्यो भएपछि अनि लागिहाल्दो रहेछ क्या। मेन स्ट्रेसले पनि छिटो काम गर्दो रहेछ क्या यस बढाउन चाहिँ।
भक्तपुर कौशलटारका धीरज देवले आफूलाई मधुमेह भएको चाल पाउँदा 30 वर्षको हुनुहुन्थ्यो। यसलाई नियन्त्रणका लागि गरिरहेको प्रयासका बारेमा उहाँ भन्नुहुन्छ।
खासमा यो अनुशासन सिकाउने एउटा रोग पनि रहेछ क्या। बिहानै उठाउनु पर्यो, बेलुका बेलैमा खाएर सुत्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, बसिरहनु भएन भन्ने कुरा चाहिँ यसले सिकाउँदो रहेछ। मलाई ठिकै लाग्यो, अहिले त ठिक छ, मलाई नर्मल छ।
अचल र धीरज मात्रै होइन, हिजो आज कमै उमेरमा पनि मानिसहरूमा मधुमेह देखिन थालेको भन्दै चिकित्सक पनि चिन्तित छन्। मानव शरीरको रगतमा आवश्यकता भन्दा बढी चिनी अथवा ग्लुकोज जम्मा हुँदा मधुमेह हुन्छ। मधुमेह, थाइरोइड तथा हर्मोन विशेषज्ञ डाक्टर दिपेन्द्र कार्की।
हाम्रो जीवनशैली र खाने शैलीमा परिवर्तन आएको कारणले हो। अल्छी खालको जीवनशैली भयो, फिजिकल एक्टिभिटिज, एक्सर्साइज गर्ने बानीहरू छैन। त्यसपछि हाम्रो खाने बानी पनि अलिकति नराम्रो भइसकेको छ। हामीले खानेकुराहरूमा अधिकांश जस्तो चाहिँ कार्बोहाइड्रेट जन्य खानेकुराहरू बढी खान्छौँ, जसको कारणले गर्दाखेरि यस्ता रोगहरू चाहिँ यङ मान्छेहरूमा धेरै भइरहेको हामीले देखेका छौँ।
नेपाल मधुमेह संघका अनुसार हाल नेपालमा 40 वर्षसम्मका 15देखि 20% नागरिक मधुमेहबाट ग्रसित छन् भने 40 वर्षभन्दा माथिका करिब 19%लाई मधुमेह छ। विश्व स्वास्थ्य संगठनले भने नेपालमा 4,36,000मा मधुमेह भएको र यो दर आगामी 7 वर्षमा 13 लाख भन्दा धेरैमा पुग्ने बताइसकेको छ।
होइन, त्यसपछि हाम्रो खाने बानी।
मधुमेह रोग विशेषज्ञ डाक्टर राजेन्द्र रिजाल।
लामो टाइम भोकै पनि रहनु भएन, बारम्बार खाइराख्नु पर्यो, ठुलो मात्रामा नखाने। एउटा प्लेटमा हाम्रो जस्तो अब लन्च या डिनरको कुरा गर्नुपर्दा एउटा प्लेटमा 25% कार्बोहाइड्रेट, 25% प्रोटिन र 50% भेजिटेबल हुनु पर्यो। व्यायाम भनेको आज बिहान नै गर्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो कन्भिनियन्समा आफ्नो आफ्नो सजिलो हिसाबले त्यसलाई ढाल्न सकिन्छ।
एक खालको मधुमेह शरीरमा इन्सुलिनको कमीले हुन्छ। बालबालिकामा धेरै देखिने यस्तो मधुमेह वंशाणुगत कारणले पनि हुन्छ। यसको नियन्त्रणका लागि जीवनभर इन्सुलिन लगाइरहनुपर्छ। 35 वर्ष वा त्योभन्दा अघिदेखि हुन सक्ने मधुमेह नियन्त्रणका लागि व्यायाम र खानपानमा नै ख्याल गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। बढी पिसाब लाग्नु, छाला सुक्खा हुनु, धेरै भोक लाग्नु, तिर्खा लाग्नु, दुब्लाउँदै जानु मधुमेहका मुख्य लक्षण हुन्। सजना तिमल्सिना, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा संचालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मंगिर 4 को निर्वाचनका लागि 3 दिन सार्वजनिक विदाको सिफारिश। अस्थायी मतदाता 1,48,000। आचार संहिता नमान्नेलाई कार्यवाही गर्न निर्वाचन आयोगको निर्देशन।
स्थापित उम्मेद्वारहरूलाई युवाको चुनौती। आर्थिक मुद्दामा राजनैतिक दलको प्राथमिकता कम। नेपालमै उत्पादन भएका दुईवटा औषधि गुणस्तरहीन, बजारबाट फिर्ता लिन निर्देशन।
950 सरकारी विद्यालयमा नर्स कार्यक्रम प्रभावकारी। थप 45 मेगावाट विद्युत निर्यातको स्वीकृति।
इस्तानबुलमा भएको एउटा विस्फोटमा 6 जनाको मृत्यु, 81 घाइते। अमेरिकाको माथिल्लो सदनमा डेमोक्रेटिक पार्टीको बहुमत।
र पाकिस्तानलाई हराउँदै आईसीसी T20 विश्वकप क्रिकेटको उपाधि इंग्ल्याण्डलाई।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले पहिलो पोस्ट.कममा रविन्द्रले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। उम्मेद्वारहरूले अहिले एउटा कुरा राखिराखेका छन्, निर्वाचित भएर गइसकेपछि अर्को व्यवहार र कुरा गर्छन् भन्नेतर्फ व्यङ्ग्य गर्न खोजिएको छ। एकजना उम्मेद्वार जस्ता देखिने व्यक्ति कुर्सीमा बसेका छन्। उनीसँग 4वटा किताब छ, टेबलमा 3वटा छ, जहाँ कमिसन तन्त्र, लुट तन्त्र, नोट कमाउने 1001 तरिका शीर्षकका ती किताबहरू छन् र हातमा भने अर्को एउटा किताब छ। उनले आफ्नो श्रीमती जस्ता देखिने व्यक्तिसँग कुराकानी गर्दैछन्। माथि चाहिँ यस्तो लेखिएको छ, यो अहिले पढ्ने, ऊ त्यो 3वटा चाहिँ चुनावपछि पढ्नका लागि ल्याएको क्या।
हौस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, उषा तामाङ विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यस।